दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको शैलीमा झापाको धुलाबारीमा डोजर चलेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ।
भनेपछि के हो यो सानो? यहाँ हाम्रो खुट्टै भाँचिदिने।
जानकारी नदिकन त्यतिकै अचानक आए भत्काउनु भनेर म त घरमा थिएँ।
सही कुन भन्नु? हेराइदिनु यहाँभित्र कस्तो छ, उतापट्टि हेर्नु, सबै यसरी बसेको छौँ हामी।
यो भित्र हेर्नु त कस्तो बिजोग भइरहेको छ सामानहरू।
राम्रो काम हो। आजभन्दा 20-25 वर्ष अगाडि हुनुपर्ने काम हो। बजारको हालत भइसक्यो, यसले गर्दाखेरि हुनुपर्ने नै हो यो काम।
त के भन्नु, जस राम्रै हुँदैछ भन्ने अपेक्षा गर्दैछौँ।
राम्रै हुन्छ होला, विकास कार्य हुँदैछ धुलाबारीमा।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको शैलीमा झापाको धुलाबारीमा डोजर चलेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। हो, यो शहीद मार्ग अन्तर्गत झापाको धुलाबारी मोडदेखि मास्तिर उत्तरतर्फ लाग्ने सडक यति बेला कालो पत्रे हुने काम भइरहेको छ। विश्व ब्याङ्कको सहयोगमा करिब 27 करोड भन्दा बढी लागतमा यो सडक कालो पत्रे हुँदैछ। अनि यहाँनिर वर्षौंदेखि अतिक्रमण गरेर बनाइएका संरचनाहरू यति बेला बजार क्षेत्रमा हटाउने काम भइरहेको छ। यो फुटपाथ क्षेत्रका आसपासका 12 मिटर भन्दा बढी क्षेत्रफललाई यति बेला हटाउने काम भइरहेको छ। पछाडिपट्टि डोजर चलिरहेको छ। मेची नगर नगरपालिकाले चलाएको डोजरले यहाँका संरचनाहरू भत्काउने काम गरिरहेको यो दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। केही समय अगाडि पनि मेची नगर नगरपालिकाले झापाको मेचीनगर क्षेत्रमा एक चिया बगानमा यसरी नै डोजर चलाएको थियो भने यो क्षेत्रमा बाटो बन्ने क्रममा अहिले डोजर चलाएको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। र यहाँ आएर प्रत्यक्ष रूपमा फिल्ड रूपमा रिपोर्टिङ गरिरहँदाखेरि यहाँका स्थानीयवासीहरूले मेची नगर नगरपालिकाले हामीलाई डोजर चलाउनुभन्दा अगाडि सूचना दिनु पर्थ्यो, यो कमजोरी गरो भनेर गुनासो गरिरहनु भएको छ भने केहीले यस्तो प्रतिक्रिया जनाउनु भएको छ कि धुलाबारी क्षेत्रको विकासका लागि यो उपयुक्त थियो, यो सान्दर्भिक हो भनेर प्रतिक्रिया दिइरहनु भएको हामी देख्न सक्छौँ। यो धुलाबारीको बजार क्षेत्रमा यति बेला यहाँका संरचनाहरू भत्काउने काम भइरहेको छ। हामी यहाँलाई दृश्यमा देखाइरहेका छौँ। दर्शक,
सुख दुःख त के भन्नु, जस राम्रै हुँदैछ भन्ने अपेक्षा गर्दैछौँ।
राम्रै हुन्छ होला, राम्रै हुन्छ होला, विकास कार्य हुँदैछ धुलाबारीमा।
हजुर भन्ने नि त। धुलाबारीको विकास हुनु आवश्यक थियो कि थिएन, के लाग्छ तपाईँलाई?
थियो, आवश्यक थियो।
आवश्यक थियो, भयो है।
अब घर भत्काउँछ, मेरो त झन् कोही नै छैन यहाँ, अराउने पराउने कोही नै छैन, म एक्लै छु, के गर्नु म?
तपाईँको कहाँसम्म भेट हो?
ऊ परसम्म भेट्यो भन्छन्, अब नाप्नु पनि एकचोटि मात्रै नापेको र 10चोटि नापेका छन्, अनि त्यसरी हुन्छ त अन्त भन्नु त लु।
भनेको तपाईँको भाग यहाँसम्म भेट हो नि?
यहाँ भित्रसम्म परेको छ नि,
उहाँ भित्रसम्म भेट्यो अरे, यहाँ त यहाँ बाहिरसम्म मात्रै हो, भित्र पनि भेट्यो।
अनि त्यसरी हुन्छ भन्नु त लु।
अनि घर भत्केपछि कोही खुसी हुन्छ भन्नु त?
हो। हजुरको पनि भत्केको हो?
हजुर हो त, यो नि यो हजुर यो हो।
त्यो अगाडिपट्टिको भनेको छेउसम्म छोयो,
कहाँमा छेउसम्म होइन, भित्रसम्म जान्छ अरे।
नापिया थियो होइन एकचोटि?
नापेको त 4-5 पल्ट नापिसक्यो नि, एकचोटि मात्र होइन नि त।
होइन, एकचोटि मात्रै नापेको भए पो हुन्थ्यो, 10चोटि नापेको छ, कुन सही भन्नु?
अब हिजो त जानकारी नदिकन त्यतिकै अचानक आए भत्काउनु भनेर म त घरमा थिएँ होइन।
सही कुन भन्नु?
सामानहरू त सार्नुभयो होला नि होइन के?
सामान त के सार्नु थियो, पोको पारेर राखेको छ नि सामान त के छ, भित्रै छ नि सामान त।
सामान त सबै पुग्दैन, हेर्नु न भित्र यहाँ कस्तो, यहाँ एकचोटि हेराइदिनु, यहाँभित्र कस्तो छ, उतापट्टि हेर्नु, सबै यसरी बसेको छौँ हामी।
यो भित्र हेर्नु त कस्तो बिजोग भइरहेको छ सामानहरू।
उतापट्टि पनि हेर्नु, आऊ उतापट्टि पनि त्यस्तै छ, सबै मेरो, उता पनि गएर हेर्नु।
हजुर के हो यो सामान सबै?
आऊ
अचानक आए, हेर्नु न कस्तो बिजोग भइरहेको छ।
उहाँ बिल्ली बाटो छ, बिल्ली बाटो
केही गर्दैन,
भने अचानक
भित्रै पसेर हेर्नु न, छैन, जानकारी नै छैन।
जानकारी थिएन हामीलाई, केही जानकारी पनि छैन।
अनि
अचानक आएको हो, भुइँचालो आए जस्तो आयो आयो।
हो त भुइँचालो यस्तै आयो।
अब नोटिस पनि छैन, केही छैन।
हाम्रो त बाहिर उयो थियो, मोमो राख्ने भाँडाहरू थियो, गुम्ती थियो, सबै एकैचोटि आएर गरङ गुरुङ पारिदिए।
अब वर्ष दिनको अगाडिको कुरा अहिले गरेर हुन्छ।
तपाईँले हिजो अस्ति हामी भत्काउँदैछौँ भनेर कुनै जानकारी थिएन।
कसैले जानकारी दिएको छैन।
छैन, नोटिस पनि आएको छैन।
धुलाबारीको विकास हुँदैछ, बाटो चौडाइ बढाउने काम भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले साह्रै राम्रो काम हो। आजभन्दा 20-25 वर्ष अगाडि हुनुपर्ने काम हो। बजारको हालत भइसक्यो, यसले गर्दाखेरि हुनुपर्ने नै हो यो काम।
अब धेरैले त यहाँनिर सूचना जारी नगरिकन एक्कासी छोडियो भन्नुहुन्छ, यसलाई
यो चाहिँ म आफै पनि दोकाने भएकोले गर्दा मलाई पनि दुःख लागेको छ। सूचना चाहिँ हुनुपर्थ्यो, नोटिस चाहिँ हुनै पर्थ्यो। अब नगरपालिकाले चाहेको कुरो हामीले कसरी भन्नु र यो कुरो?
जस धुलाबारीवासीका लागि यो खुसीको कुरा हो।
धुलाबारी भन्दा पनि म व्यक्तिगत हिसाबले चाहिँ खुसी कुरो हो। धुलाबारीवासीको मैले जान्दिनँ, तर म व्यक्तिको हिसाबले धेरै खुसी कुरो हो।
क्षेत्रमा अहिले जुन सडक अतिक्रमण गरिएका संरचनाहरू भत्काउने काम भइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले, यहाँ एउटा व्यवसाय भएको हिसाबले गर्दाखेरि पनि?
होइन, के भन्नु सर, अब त्यही के भन्छ नि, सूचना नदिए अझ आउनु भएन। बिहान बिहानै दोकान खोल्नु आएको थिएँ, अब भन्छ है बाटो भएको छ। अनि त्यो छ नि एउटा सर, के सर अरे, नारायण खनालजी हुनुहुन्छ नि, नभनेको हामीहरू आयो बाँच्न थाल्यो। अब के गर्नु, हाम्रो बिजोग, हामीलाई पुरै बिजोग पनि हामीलाई त अब।
तपाईँको व्यवसाय छ है?
हजुर, यही पसल, हाम्रो पसल यही हो।
यो जस्तो विकास हुनुपर्छ भन्ने पक्षमा त हुनुहुन्छ नि तपाईँ पनि, होइन?
पक्ष छु, तर हामीलाई त्यो हामीलाई अलि राम्रो हुन्थ्यो नि त।
तर सूचना दिएको भए हुन्थ्यो भन्ने कुरा होइन?
हामीलाई अघि अघि अर्को दोकान खोल्थ्यो।
हुन्छ हामीलाई होइन, घर अगाडिको बाटो होइन, विकास आउँदाखेरि सबैलाई नै सहज हुन्छ, हेर्नलाई पनि राम्रो हुन्छ।
वर्षौँदेखि प्रतीक्षामा हुनुहुन्थ्यो तपाईँहरू, होइन?
हजुर,
यसले गर्दाखेरि जस्तै दैनिक तपाईँले भोग्दै आएको हिजोका समस्याहरू पनि थियो होला यो बाटोको नबन्दाको अवस्थामा, होइन?
बाटो नबन्दाखेरिको अवस्थामा यसो धुलोहरू उड्ने ओर्ने होइन, बाटो पिच सानो थियो, सबैजना मान्छेहरू पिचबाट हिँड्थे, एक्सिडेन्ट हुने डर पनि बढी हुन्थ्यो।
यसले गर्दा सहज हुने देखिन्छ।
हजुर, अहिले फुल बाटो पिच भएपछि मान्छेहरू साइड लागेर जान्छन्, गाडीहरू पनि आफ्नो गन्तव्यमा पुग्न सक्छ।
हजुरको शुभ नाम?
मेरो गीता प्रसाद कटेल।
हस्, न।
मेरो नाम नवराज फुँयाल, म यहीँको स्थानीयवासी, अलिकति भित्रपट्टि मेरो घर पर्छ।
ठिक छ। अब यो तपाईँले वर्षौँदेखि यहाँनिर बस्दै आउनुभएको छ, होइन? यो सडक यस्तै अवस्थामा थियो, अहिले भर्खरै तपाईँको यो शहीद मार्ग अन्तर्गत बाटो बन्ने काम भइरहेको छ। यसले गर्दा तपाईँलाई कतिको सहज र अनुभूति गर्न पाउने अवस्था देखिन्छ?
होइन, हामीले अब विगत निकै वर्षदेखि चाहिँ अब बाटो साँघुरो थियो, सानो थियो, पहिला अब पिच पनि थिएन, धुलोटो बाटोमा पनि हिँड्यौँ हामी, त्यतिखेर अप्ठ्यारै थियो, सानो हुँदा झन् अप्ठ्यारै थियो। अब सबै मान्छे चाहिँ कालो पोतो थियो, सबै त्यसैबाट हिँड्ने मात्रै, साइकल पनि त्यहीँ, गाईबस्तु पनि त्यहीँ। अब सानो चौडाइमा अनि मान्छे साइकल गर्दा अप्ठ्यारो थियो। अब अहिले चाहिँ अलिक फराकिलो हुने भयो, स्तर अलिक हुने भयो, साइडमा नाली पनि हुने भयो, पानी सानी पनि अब पानीको सिजनमा, बर्सातको सिजनमा पनि पानी नहुने भयो बाटोमा, त्यसले गर्दा अलिक सहज हुने आशा चाहिँ अपेक्षा हामीले राखेका छौँ। यो
अब विकास गर्दै जाँदाखेरि विनाश पनि भोग्नुपर्छ।
भयो। अब यहीँ हेर्नु न, यहीँ स्कुल यत्रो हाम्रो अब सार्वजनिक स्कुलै सबैका छोराछोरी पढ्ने ठाउँ स्कुलै भत्कियो। अब यहाँ अरूको पैनी गयो, बाटो गयो, त्यो पनि अब मान्नै पर्छ विकासको लागि हो भनेर हामी चाहिँ अब खुसी नै छौँ यसमा।
हिजोको विगतमा यहीँ जन्मेर हुर्केको मान्छे हिजोको दिनमा त यहाँ खाल्टा र खुल्टी हिँड्न सक्नै थिएन, धुलो अवस्था थियो। अब अहिले चाहिँ अलिकति हामीहरूलाई पिच हुन्छ भन्दाखेरि बन्दै गर्दाखेरि धेरै अब आश पलाएको छ, जे होस् धुलोबाट मुक्त चाहिँ भइन्छ भन्ने आश पलाएको छ। फुटपाथ पनि हाम्रो लागि चाहिँ होस्, बाटो ठुलो चौडा भएर जाओस्, हामी जमिनको त्यति ऊ छैन, आखिरी जमिन दिएकै छौँ बाटोलाई हामीले, त्यही भन्न चाहन्छु म चाहिँ।
अब विकास गर्दै जाँदा विनाश पनि हुन्छ। अहिले स्कुल पनि प्रत्यक्ष रूपमा तपाईँको भत्काउनु पर्ने अवस्था रहेको छ, यो सँगसँगै अरू क्षेत्रहरू पनि छोड्नुपर्ने अवस्था रहेको छ। यसका लागि जनताले कतिको साथ दिइरहनु भएको छ यहाँका स्थानीय जनताले?
यहाँ त्यस्तो विरोध आएको छैन, नभए यो भत्काउने नै थिएनन्। विरोध आएको थियो भने अवरोध खडा हुन्थ्यो। जे होस् स्थानीयमा खुसियाली नै छ, त्यस्तो अवरोध कहीँ पनि छैन बाटोको लागि चाहिँ। बरु हामी बजार क्षेत्रमा के हुन्छ त्यसको चाहिँ अपेक्षामा छौँ हामीहरू। त्यहाँ पनि
यहाँको बाटो ठुलो छ, तलपट्टि सानो हुन्छ भन्ने पनि एउटा जनमानसमा धारणा आइरहेको छ।
खास गरी चाहिने चाहिँ बजारमा हाम्रो लागि चाहिँ व्यक्तिगत रूपमा चाहिँ अरू सबैको जनचासो चाहिँ बजारमा ठुलो, किन यातायातको साधनहरू बढी बस्ने, दोकानको अगाडि पार्किङ गरेर राख्ने, पार्किङको व्यवस्था नभएको कारणले गर्दाखेरि बजारमा चाहिँ पार्किङ व्यवस्था होस्, बाटो सानो भए पनि अथवा कताबाट राख्ने व्यवस्था हुन्छ। गाउँमा त अब त्यत्रो भिडभाड हुँदैन हाम्रो यातायातमा, तर बाटो गाउँमा चाहिँ बाटो ठुलो, बजारमा सानो हुँदा चाहिँ अलिकति चिन्तित छौँ हामीहरू। त्यसको लागि हेर्दैछौँ अब के कसो हुन्छ, बाटो ठुलो होस् बजारमा पनि।